तपाईँ चाहिँ हाम्रो माझमा चाहिँ आउनुभयो। अनि यो सम्पूर्ण कुरामा चाहिँ हामी आनन्दित हुन्छौँ, किनभने हामीले हाम्रो मुक्तिको निम्ति कुनै कार्य चाहिँ गर्न आवश्यक छैन। हामी अब आफ्नो
हुन्छ, साँच्चै नै क्रिसमसको हामीले अगाडि हप्तादेखि नै क्यारोल बाटदेखि नै वचनहरू सुन्दै आएका छौँ। उनको जन्मदिनमा चाहिँ जन्म जयन्ती भनेर चाहिँ मनाउँछ। यो कुराले पनि के भयो त, येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ, उहाँ मर्नुभएको थियो, तर तेस्रो दिनमा उहाँ चाहिँ मृत्युलाई पनि जितेर चाहिँ बौरी उठ्नुभयो भन्ने कुराको चाहिँ एउटा प्रमाण चाहिँ दिँदछ। र ओमेगा, सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर भनेर उहाँको गुणहरू हुन् तिनीहरू चाहिँ, होइन? उहाँलाई मृत्युले जित्न सक्दैन। किन भन्दाखेरि आजसम्म संसारमा जति पनि एउटा राम्रो शिक्षा दिने मान्छे आए, जति पनि के भयो त एउटा कोही मसीह भनेर आए, जति पनि कोही भगवानको अवतार भनेर आए, जेसुकै भनेर आए, बस्छ, जान पनि जान्छ, होइन, पुण्य पनि गर्छ, तर के भयो त त्यो ठक्क पुण्य गरेको 5 मिनट, 10 मिनट, 1 घन्टा, एक दिन चाहिँ एकदम शान्ति मिले जस्तो हुन्छ। आज तपाईँ र हामी पापी मानिसहरूको निम्ति पनि येशू ख्रीष्टको त्यो ज्योति मात्र बाटो हो। येशू ख्रीष्ट जन्मिनु भएको येशू ख्रीष्ट मात्र त्यो ज्योति, त्यो बाटो, त्यो जीवन हुनुहुन्छ। मैले अघि नै पनि भनेको छु, 12 वर्ष रगत भएकी स्त्रीको निम्ति जस्तै आज तपाईँ र मेरो निम्ति पनि अरू कुनै ज्योति छैन, अरू कुनै बाटो छैन, अरू कुनै जीवन छैन, होइन? केवल येशू ख्रीष्ट मात्र है। अब तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ त्यो ज्योतिलाई स्वीकार्ने कि नस्वीकार्ने, तपाईँ त्यो बाटोमा
स्यान्टालाई welcome भन्नुहोस्। ल आउनु। ल, स्यान्टाको कथा सुन्ने हो। ल, सबैले ह्यान्ड फोल्ड गर्नुहोस्, ह्यान्ड फोल्ड गर्नुहोस्, अनि मात्र सुनाउँछु है। स्यान्टाको नाम सेन्ट निकोलास हो। आजभन्दा 1600 इयर्स अगाडि अहिलेको टर्की भन्ने देशमा जन्मिनु भएको थियो।